www.fewatimes.com.
विशेष आभार प्रकट गर्न चाहन्छु केन्द्रीय कार्य समितिको तर्फबाट बसपार्क समितिलाई विशेष आभार। यो राम्रो काम यहाँले गर्नुभएको छ। एउटै अनुरोध छ, बसपार्क समितिले गरेको कार्यक्रममा अन्य समितिले पनि राम्रोसँग साथ दिनु पर्थ्यो, त्यो भइरहेको छ कि छैन त्यो आफै मनन गरौँ र अरू अरू समितिहरूले पनि यस्तै किसिमको कार्यक्रमहरू गरौँ, जिल्लाहरूले गरौँ। प्रतिष्ठान यस्तै कार्यक्रम गर्नको लागि र यस्तै अभियान चलाउनको लागि र यही अहिले हामी जसरी अगाडि बढिरहेका छौँ यसैका लागि संस्था खोलिएको हो। त्यसो भए हुनाले म यो अत्यन्तै उत्कृष्ट कार्यक्रमको लागि बसपार्क समितिका अध्यक्ष रमेश बाबु थापा लगायत टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै अब योभन्दा अरू धेरै म केही भन्न चाहन्न। कार्यक्रम सफल होस्। अब गीत सुन्ने हो, नाच हेर्ने हो, रमाइलो गर्ने हो, हाम्रो कार्यक्रमको उद्देश्य त्यो हो, यो भाषण गरिराख्ने होइन। र पत्रकार साथीहरूलाई मेरो विशेष नमस्कार छ। प्रतिष्ठानको अध्यक्षले के भाषण गर्यो भन्नेतिर तपाईँहरू लाग्दै नलाग्नुहोस्, प्रतिष्ठानले के गरिराखेको छ भन्नेतिर बुझिदिनुहोस् कि यस्तै गरेको छ प्रतिष्ठानले। कहिले तीज गीत प्रतियोगिता गर्छ, कहिले लोकगीत प्रतियोगिता गर्छ, कहिले दोहोरी गीत प्रतियोगिता गर्छ, कहिले बाढी पहिरो गएको ठाउँमा पुग्छ, कहिले झाडा पखाला लागेको ठाउँमा पुग्छ, कहिले कहाँ पुग्छ। प्रतिष्ठानले गर्ने यही नै हो। सबैलाई धन्यवाद, शुभकामना। Thank you.
यस कार्यक्रमलाई औपचारिक प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष, त्यसै गरी लोकदोहोरी गायक, सबैको प्रिय व्यक्तित्व, आदरणीय व्यक्तित्व चन्द्र शर्माज्यूलाई कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथिको रूपमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजयज्यूलाई पनि म कार्यक्रममा विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, जो यो कार्यक्रममा अहोरात्र रूपमा हामीलाई सहयोग गरिराख्नु भएको छ, खटिराख्नु भएको छ। र त्यसै गरी विशेष अतिथिको रूपमा गरी आसन गर्नै क्रममा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिभित्रका आठवटा समितिमध्ये त्यसै गरी ठमेल समितिका अध्यक्षज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सुन्धारा म अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी कोटेश्वर बानेश्वरका अध्यक्षज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अनामनगर समितिका अध्यक्षज्यूलाई पनि र विशेष अतिथिको रूपमा सबैको लोकप्रिय कलाकार लोकदोहोरी गायिका शर्मिला गुरुङ र त्यसै गरी उपत्यका समन्वय समितिको द्वितीय उपाध्यक्ष कुमार राणाज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विनोद श्रेष्ठज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा राष्ट्रिय लोक सञ्चार कर्मी र आसन गर्नको क्रममा राष्ट्रिय लोकदोहोरी गीत व्यवसायी सङ्घका अध्यक्ष विनोद श्रेष्ठज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र विशेष अतिथिकै रूपमा प्रहरी वृत्त, विशेष अतिथिको रूपमा दरबारमार्ग प्रहरी निरीक्षक फलबहादुर तामाङज्यूलाई पनि म विशेष अतिथिको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सायद उहाँहरूको आगमन मैले विशेष अतिथिहरूकै आसन गर्नको क्रममा जारी। र त्यसै गरी विशेष अतिथिकै रूपमा प्रहरी वृत्त नवबसपाका प्रहरी निरीक्षक मोहन विक्रम केसीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मुख्य प्रायोजकमा जो आज यो कार्यक्रम सभ्य र भव्य तरिकाले र म पुनः यहाँहरूको नाम उद्घोष गर्न चाहन्छु। र बसपार्क समितिको अत्यन्त जुझारु र यो समितिलाई यहाँसम्म ल्याउनुको लागि अत्यन्त अहोरात्र खटिरहनुहुने बसपार्क समितिको एउटा हामी सबैको अभिभावक अध्यक्ष रमेश बाबु थापा र त्यसै गरी द्वितीय उपाध्यक्ष अञ्चल साई, प्रथम उपाध्यक्ष दिनेश छेत्री र त्यसै गरी द्वितीय उपाध्यक्ष अञ्चल साई मात्र नभएर विगत हाम्रो 2 वर्षको कार्यकाल अत्यन्त क्रियाशील ढङ्गले बिताउँदै आज यो ऐतिहासिक कार्यक्रम गर्न जुझारु टिम यति बेला स्टेजमा हामी देखिरहेका छौँ। र हामी तीज गीत प्रतियोगिता हामी को कार्यक्रमको उद्घाटन कार्यक्रम गर्दैछौँ। जो आजको यो कार्यक्रमको उद्घाटन हामी दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्न गएका छौँ र सबैले ताली बजाएर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित हुँदै प्रमुख अतिथि, विशेष अतिथि, अतिथि
त्यसै गरी कलाकार जन्मने, कलाकारको पहिलो पाइला पर्ने बसपार्क क्षेत्रमा कार्यरत एक दशकभन्दा बढी काम गरिरहेका केही शालीन कलाकारहरू जसले आफ्नो कलाकारितालाई निरन्तर हामीलाई बाटो देखाउनुहुने, हामीलाई हरेक कुराहरू सिकाउनुहुने हाम्रा अभिभावक, यहाँहरूसँग हामी सल्लाह सुझाव अझै लिइरहेका छौँ, हामी सिक्दैछौँ। हामीले केही कुरा।
उक्त सम्मान कार्यक्रममा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय कार्य समितिका सचिव राधिका हमालज्यूलाई पनि म सम्मान कार्यक्रममा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मान ग्रहण गरिदिनको लागि बसपार्क समितिका उत्कृष्ट सदस्य रूपी सिन्जाली मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सदस्यहरूमध्ये उत्कृष्ट सदस्य प्रत्येक वर्ष सम्मान गर्ने हामी निर्णय गरेका थियौँ। उक्त सम्मान कार्यक्रममा बसपार्क समितिका अध्यक्षज्यूलाई पनि म सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि राष्ट्रिय लोकगीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिका सदस्य लोकप्रिय गायक राजन गुरुङज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली।
रु 5555 राशिसहित सम्मानपत्र प्रदान गरेर हामी उहाँलाई सम्मान गर्ने गइरहेका छौँ।
www.fewatimes.com.